नमस्ते, हामी अहिले रसुवाको आमा छोदिङमा गाउँपालिका अन्तर्गत पर्ने आमा छोदिङमो तालमा छौँ। यसको नाम चाहिँ खास आमा छोदिङमा हो भने चाहिँ सजिलोलाई पछि नेपाली सेनाले पार्वती कुण्ड नामाकरण गरिएको छ। र हाम्रो जुन प्रस्तावित स्याफ्रुबेसी हुँदै गतलाङबाट सोमदाङ हुँदै जुन हामीले प्रस्ताव गरेको छ, एउटा यो महत्त्वपूर्ण पोइन्ट हो। यो हामीलाई तपाईँलाई बस्न निम्ति हिँडेर आउनुहुन्छ भने पनि, गाडीबाट आउनुहुन्छ भने यहाँसम्म फोर व्हिल गाडीमा हामी सजिलैसँग आउन सक्छौँ, हिउँदमा पनि आउन सक्छौँ, मतलब हिउँ परेको बेला पनि आउन सक्छौँ। र यो ताल सानो देखिए पनि आध्यात्मिक हिसाबले साह्रै महत्त्वपूर्ण छ। र मलाई यहाँको लामाले अलिक पहिलाको मेरो 3-4 महिना अगाडि, 5 महिना अगाडि भिजिटमा भनेअनुसार चाहिँ जम्मा संसारमा यस्ता चारवटा ताल छन्। एउटा ताल यो हो, एउटा सिक्किममा छ र एउटा चाहिँ नागाल्यान्ड एरियातिर पर्छ। र यसको चाहिँ आध्यात्मिक हिसाबले पनि साह्रै महत्त्वपूर्ण छ। र हामीले यसलाई ठ्याक्कै जोड्ने हो भने रसुवाको गोसाइकुण्ड पारी अनि गणेश कुण्ड योभन्दा माथि हाम्रो रुबीभेडी गाउँपालिकाको वार्ड नम्बर 4 त्यो एरियामा पर्ने र बिचमा पार्वती कुण्ड, गोसाइकुण्ड, पार्वती कुण्ड र गणेश कुण्ड, यसलाई लिङ्क गर्न सक्ने हो भने एउटा आफै आध्यात्मिक हिसाबबाट पनि असाध्यै महत्त्वपूर्ण हुन चाहिँ तिनवटा गणेश कुण्ड, पार्वती कुण्ड र यो शिवकुण्ड, महादेव कुण्ड पनि हुन्छ। गोसाइकुण्ड भनेको हाम्रो शिवको कुण्ड मानिन्छ। यो ढङ्गले लिङ्क गर्न सक्ने हो भने हुन्छ। र यहाँ विशेष गरी विभिन्न पूर्णिमाहरूमा उत्सव लाग्ने छ, जनै पूर्णिमा चाहिँ ठुलै मेला लाग्छ। तर हाम्रो दुर्भाग्य चाहिँ के रह्यो भने गोसाइकुण्डमा आउने जति पनि तीर्थालु छन् उहाँहरूलाई हामीले यहाँ ल्याउन सकेका छौँ, आकर्षण गर्न सकेका छौँ प्रचार प्रसारमा। र अर्को पनि एउटा भनाइ के छ भने गोसाइकुण्डको यात्रा पुरा गरे पनि पार्वती कुण्डको यात्रा पुरा गरेको छैन, त्यो यात्रा पुरा मानिन्न भन्ने खालको बुझाइ छ। यो एउटा भनाइ यहाँको आध्यात्मिक विश्वास पनि रहेछ। यदि हामीले यसलाई लिङ्क गर्न सक्ने हो भने चाहिँ यो क्षेत्रले आगामी दिनमा, अबका दिनमा पर्यटनमा असाध्यै धेरै प्रवर्धन गर्न सक्छ। अब छोदिङमा यो अलिक गहिरो ताल मानिन्छ, कति गहिरो ठ्याक्कै मलाई थाहा छैन, हेर्दा धेरै गहिरो देखिन्न, लेउहरू धेरै देखिन्छ। तर यो बिचबिचको खण्डमा चाहिँ अब अहिले झारहरू पलाएका छन्। अब यहाँ सरसफाइ गर्नुपर्ने कामहरू धेरै छन्, कामका धेरै छन्। तपाईँ यहाँ लुङ्गरहरू देख्नुहुन्छ, विभिन्न यहाँ चाहिँ विभिन्न वरिपरि तपाईँ जङ्गल हेर्नुहोस्। अहिले त अब यो छैन, तर सिजनमा असाध्यै लाली गुराँसको जङ्गलै रातो हुन सक्ने यो एकदम धेरै आकर्षक ठाउँ हो र हामी यसलाई चाहिँ पूर्वाधार गर्न सक्छौँ, पर्यटन प्रवर्धन गर्न सक्ने एउटा महत्त्वपूर्ण ठाउँ हो। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।